साथीहरू, तपाईको किचनभित्र एउटा शक्तिशाली जडीबुटी छ जसलाई कालो मरिच भन्ने गरिन्छ। अधिकांश मान्छेलाई कालो मरिचभित्र लुकेर बसेका जुन शक्तिशाली फाइदाहरू छन् त्यसको बारेमा जानकारी छैन। त्यसकारण साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई कालो मरिचका जुन अचम्मका फाइदाहरू छन् ती सबैको बारेमा डिटेलमा जानकारी उपलब्ध गराउँछु। साथीहरू, कालो मरिचभित्र एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसलाई पिपेरिन भन्ने गरिन्छ। यही पिपेरिनका कारण कालो मरिचको जुन महत्त्व छ त्यो अत्यधिक हुन जान्छ। जब हामी एउटा निश्चित मात्रामा कालो मरिचको सेवन गर्छौँ, सबभन्दा पहिले यसले हाम्रो पेटभित्र खाना पचाउने जुन इन्जाइम छ त्यसको भरपूर मात्रामा उत्पादन गराउँछ, जसको कारणले गर्दा हाम्रो खाना राम्रोसँग पाचन हुने गर्छ, हामीलाई भोक राम्रोसँग लाग्ने गर्छ र हाम्रो पाचन प्रणाली एकदमै स्वस्थ र तन्दुरुस्त रहने गर्छ। दोस्रो, यसमा एन्टी इन्फ्लामेटरी गुण प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो शरीरको भित्री भागमा रहेका जति पनि सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ, जसको कारणले गर्दा गम्भीर बिमारी हुने जुन खतरा छ त्यो एकदमै कम हुन जान्छ। कालो मरिचभित्र रहेको जुन पिपेरिन नामको तत्त्व छ यसले खानामा रहेका विभिन्न किसिमको पोषक तत्त्वको जुन शोषण छ त्यसलाई बढाउन मद्दत पुर्याउँछ। जस्तै यदि तपाईँ बेसारको सेवन गर्दै हुनुहुन्छ भने त्यसभित्र रहेको जुन कर्क्युमिन छ त्यसको म्याक्सिमम शोषणलाई यसले बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा यो बेसारभित्र रहेको जुन कर्क्युमिन छ हाम्रो शरीरले प्राप्त गर्ने गर्छ। साथीहरू, कालो मरिचले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई कन्ट्रोल गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, यसले हाम्रो शरीरभित्र कफ र वातको जुन समस्या छ त्यसलाई समाधान गर्न हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यदि तपाईँलाई खोकी लाग्ने समस्या छ अथवा तपाईँले पटक पटक रुगा लागिरहेको छ वा तपाईँको फोक्सोभित्र कफ जम्मा भएर बसेको छ भने त्यस्तो अवस्थाको लागि यसलाई अत्यन्त लाभकारी मानिन्छ। साथीहरू, त्यस्तो अवस्थामा यदि तपाईँ निश्चित मात्रामा कालो मरिचको सेवन गर्नुभयो भने यसले तपाईँको फोक्सोभित्र, तपाईँको छातीभित्र जम्मा भएर बसेको जुन कफ छ त्यसलाई पातलो बनाएर तपाईँको शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ र साथै तपाईँको घाँटी खसखस गर्ने समस्या छ र खोकी लाग्ने जुन समस्या छ त्यसलाई कम गर्न तपाईँले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने हामी 2 दाना कालो मरिचलाई लिएर पिसेर जति पाउडर आउँछ त्यो पाउडर हामी दिनमा एक पटक नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। तर यदि तपाईँले रुगाखोकी भइसकेको छ र त्यो अवस्थामा सेवन गर्न चाहनुहुन्छ भने यो मात्रा तपाईँ बिहान र साँझ दुईचोटि सेवन गर्न सक्नुहुन्छ महमा फिटेर। साथीहरू, एउटा कुराको ख्याल गरिराख्नुहोला, यदि तपाईँ कुनै पनि गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ, त्यसको औषधि उपचार गराइरहनु भएको छ वा तपाईँ गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र यसको सेवन गर्नुहोला।